मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू,
निर्वाचनमा बुथ कब्जा गरेर सांसद बनेका धनराज गुरुङले धन्नै केपी शर्मा ओलीको शिर फुटाएनन्। संसदमा देखिएको यो निर्लज्ज दृश्यमा धनराज गुरुङ सांसदभन्दा बढी पाखुरे रेस्लर देखिए। माहौल शान्त पार्नुपर्नेमा एमाले सांसद पनि आफ्नो हैसियत बिर्सिएर शक्ति प्रदर्शन गर्न भिड्ने अवस्थामा पुग्दा बिहिबारको प्रतिनिधि सभा बैठक थप तनावपूर्ण बन्यो। काङ्ग्रेस सांसद गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओली तथा अर्का काङ्ग्रेस सांसद प्रकाश शरण महत र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच झण्डै हात हालाहालकै अवस्था बन्यो। सांसदहरू धक्कामुक्कीमा उत्रिँदा बैठकको माहौल अशान्त बन्यो। प्रधानमन्त्री शान्त रूपमा आफ्नै आसनमा बस्दा एमालेका सांसद नै बेलमा पुगेपछि अध्यक्ष ओली समेत शक्ति देखाउन अग्रपंक्तिमा उभिन पुगे। सांसदहरू अमर्यादित बन्दै हात हालाहालकै अवस्थामा उत्रिए। प्रधानमन्त्रीमाथि नै काङ्ग्रेस नेताहरू जाई लागेपछि रक्षामन्त्री हरि उप्रेती र रासोपा उपसभापति डीपी अर्यालले प्रधानमन्त्रीको रक्षा गर्नुपर्ने अवस्था आइपुग्यो, जहाँ प्रधानमन्त्री समेत काङ्ग्रेसलाई केही सम्झाउन खोजे जस्तो देखिए पनि प्रकाश शरणले भने अर्थमन्त्रीबाट हटाउँदाको तुस पोखेकै दृश्य देखियो। यो चाहिँ बाहिरको नभई नेपालको संघीय संसदको दृश्य हो। सम्भवतः संसदीय इतिहासकै निर्लज्ज तस्बिर बिहिबारको प्रतिनिधि सभा बैठकमा देखियो। तर यो अवस्था एक्कासी बनेको भने होइन। बुधबार संसदीय दलको बैठकमा ओलीले दिएको अभिव्यक्तिले नै संसदमा मुठभेडको संकेत गरेको थियो। तर प्रतिपक्षलाई पेल्दै सभामुखले समेत राष्ट्रपतिबाट प्राप्त पत्र सुनाउन थालेपछि अरू प्रतिपक्षी दलले समेत उठेर विरोध जनाए। यसबीचमा सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि नाराबाजी भइरहेको बैठकको माहौल समेत झनै भाँडियो।
म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यज्यूहरू आसन ग्रहण गरौँ।
सत्ता र प्रतिपक्षका सांसदबीच हात हालाहालको अवस्था सिर्जना भएर माहौल भाँडिएपछि तत्काल सभामुखले गृहमन्त्रीलाई आफ्नो आसनमा बस्न आग्रह गरे। अवस्था थप बिग्रिन नदिन लगत्तै सभामुखले भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गरे। दिनभर संसद खुलाउन सहमतिको प्रयास गरेका दलहरू ठोस सहमति नभई संसद अघि बढाउन अग्रसर भएपछि मुठभेडको अवस्थामा सांसदहरू उत्रिएका हुन्। संसदमा भिडेर बाहिर निस्किँदा पनि नेताहरूमा धक्कामुक्कीको धङधङीमा कमी आएन। दुवै पक्ष दोषारोपणमै उत्रिएका छन्।
तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती वेलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित।
हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो।
संसद चलाउने सहमति गर्न बिहान 10 बजेदेखि नै सांसदहरू संसद परिसरमै थिए। दलहरूले संसदमा अनिवार्य उपस्थित हुन व्हिप जारी गरेका थिए। आजको संसद चल्ने लगभग टुङ्गो नै भइसकेको थियो। त्यसकै लागि बिहान 11 बजे बोलाइएको बैठक पनि दिउँसो 4 बजे सारियो। सभामुखसहित शीर्ष दलका नेताहरू संसद भवनमै छलफलमा जुटे। सहकारी समस्याबारे संसदीय छानबिन समिति गठन गर्नेबारे लगत्तै मन्त्री परिषद बैठक बोलाइयो। सो बैठकमा प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई बोल्न दिन काङ्ग्रेस तयार भएको ब्रिफिङ पनि गरे। छानबिन समिति बनाउन रवि पनि तयार थिए। प्रचण्डले पनि तपाई दोषी होइन भने तपाईको नाम मात्रै लेख्दा के फरक पर्छ र काङ्ग्रेसले भने अनुसारकै समिति बनाउन भनेर मनाउन खोज्दा आफ्नो नाम किटान गरेर समिति नबन्ने अडान रविले दोहोर्याउँदा सहमति बन्न सकेन। मन्त्री परिषदको यो किचलो थाहा पाएको कङ्ग्रेसले लगत्तै संसद चल्न नदिने निर्णय सुनायो। फलतः बिहान 11 बजेको प्रतिनिधि सभा बैठक अपराह्न 4 बजे सारिएको थियो। तर सारिएको बैठक निर्धारित समयभन्दा करिब 2 घण्टा ढिला गरी बसे पनि लगत्तै कङ्ग्रेसले अवरोध गर्यो।
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्, यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ।
संसदमा काङ्ग्रेसको अवरोध र उठाइएका मुद्दाको दायरा काङ्ग्रेसका लागि फराकिलो बन्दै गएको छ। त्यसमाथि प्रचण्डको पनि साथ पाएपछि कङ्ग्रेस हौसिएको थियो। काङ्ग्रेसले गिरिबन्धुमा ओलीलाई डाम्ने रणनीति बनाएपछि समिति बनाउने एमाले पनि सकारात्मक बनेको थियो। तर लामिछानेले नै आफ्नो नाम आएको समिति नबन्ने अडान लिएपछि उनले आफ्नै कारण बोल्न पाएनन्। बरु संसद मुठभेडतर्फ अघि बढ्यो। सहमतिको प्रयास भइरहे पनि सभामुखको समेत प्रयोग गरेर सहमति भाँड्ने काम एमाले गरेपछि संसद चलाउने विषय झनै सकसपूर्ण बन्ने निश्चित देखिएको छ।